हिजो आज यो बुढोलाई के भएको छ? केही वास्ता गर्दैन मेरो, न दिनमा न रातमा, जति बेला नि रिसाएर बस्छ। होइन, सन्चै त छ हजुरलाई?
मलाई एकदम ठिक छ, केही भएको छैन, म एकदम ठिक छु।
हिजो आज त वास्तै गर्नुहुन्न त मलाई, के भएको छ हजुरलाई भने?
बेला न कुबेला वाहियात कुरा नगर त, मलाई त झ्याउ लाग्छ।
होइन, के भएको यो मान्छेलाई? होइन, तपाईँलाई मजाक लागिरह क्या हो? मैले एकदम सिरियस भन्दैछु। यसरी कहाँ चल्छ जिन्दगी?
कस्तो मजाक हो? मैले के मजाक गरेछु? तिमीलाई खान दिएकै छु, लाउन दिएकै छु, बस्न दिएकै छु, योभन्दा तिमीलाई के गरौँ मैले?
होइन, खाना दिएर, लाउन दिएर, बस्न दिएर मात्रै हुन्छ र? अचम्म छ गाँठे।
के गरौँ मैले योभन्दा? योभन्दा के गरौँ मैले? काँधमा बोकेर हिँडौँ तिमीलाई?
होइन, तपाईँले एउटा कुरा भन्नुहोस् त, तपाईँले साँच्चै मन नलाएर हो कि भित्रैबाट गर्न नसकेर हो कि मलाई माया के आजकल देखाउन नखोजेको भनेको? के भएछ र तपाईँलाई? कि भित्र केही भयो र? भन्नु है भन्नु, यस्तो चालले त अह चल्दैन जिन्दगी त, भन्दैछु म त।
अति गरिरहेछ, जे परे पर्ला, आफ्नै बुढी त हो, भन्नु पर्यो आफ्नो कमजोरी, केही सोलुसन निकाल्छ कि। साँच्चै सुन न, मलाई हिजोआज के भछ के भछ यार, कसम यार, पहिला पहिला मैले त्यति धेरै माया गर्थेँ तिमीलाई, हिजोआज कस्तो के मनबाटै त्यस्तो एकदम कमजोरी जस्तो कस्तो त्यतातिर मेरो इन्ट्रेस्टै जान्न, मैले के गरौँ भन त? इन्ट्रेस्टै जाँदैन क्या त्यतातिर, के गरौँ मैले? मेरो गल्ती त होइन नि, इन्ट्रेस्टै जाँदैन त म के गरौँ?
ए, भनेपछि इन्ट्रेस्ट जगाउन पर्ने भयो।
खै के हो के हो, म त केही बुझ्नै सक्दिनँ के भएको। ए, मलाई यो वाहियात कुरा नगर, म हिँडेँ।
यसरी मौन बसेर त हुँदैन, अब एकचोटि मम्मीलाई फोन गरेर सोध्नै पर्यो, नत्र त मेरो जिन्दगी खतम हुन्छ। Hello mummy.
हजुर छोरी।
दर्शन गरेँ मम्मी।
दर्शन भाग्यमानी भयो छोरी, सन्चै छौ?
अँ, तपाईँहरू सन्चै हुनुहुन्छ?
अँ छोरी, म त सन्चै छु। आज धेरै दिनपछि सम्झ्यौ छोरी।
अँ के सुन्नु न मम्मी।
भन त।
तपाईँको ज्वाइँले आजकल केही वास्तै गर्दैनन्, अनि बोल्न पनि धेरै खोज्दैनन्, नजिकै गएर टाँसिँदा पनि केही वास्ता पास्ता गर्दैनन्। पहिला पहिला त कति माया गर्ने कस्तो गर्थिन्, के भएको होला, साह्रै चिन्ता लाग्यो मम्मी मलाई त, त्यही भएर हजुरलाई सम्झेको।
ल ल छोरी, केही टेन्सन नगर। यो बुढोहरूलाई हामी आइमे मान्छेले कसरी सुधार्न पर्छ सबै मलाई थाहा छ। म भोलि आउँछु तिम्रो घर, अनि म तिमीलाई सबै कुरा सिकाउँछु। अनि ज्वाइँलाई तलाउन त मैले जानेको छु नि, टेन्सन नगर है छोरी। अहिले म बाख्रा चराउन आएको छु, बाख्रा उहाँ बारीमा पस्न थाल्यो, राख्छु है।
हुन्छ मम्मी, ल भोलि छिट्टै गरेर आउनु है। मम्मी आइपुग्नु भयो?
आए छोरी।
ल नमस्ते।
भाग्यमानी भयो छोरी।
सन्चै आरामै हुनुहुन्छ?
सन्चै छु।
हिँड्नु उतै बसेर कुरा गर्नु।
हुन्छ हुन्छ।
केही ल्याउन पर्थेन क्यारे, के लिएर आउनुभएको होला यत्रो झोलामा?
केही पनि ल्याएको छैन कि छोरी, त्यो अलिकति त्यही उस मात्रै यो ल्याएको, केही पनि ल्याएको छैन। हेर न, तिमीले हिजो एक्कासी मलाई फोन गर्यौ, रातभरि निद्रा लागेन मलाई। त्यहाँबाट जति सक्दो कति छिटो उज्यालो होला र छोरीको घर जाम्ला, बुझौँला ज्वाइँको बारेमा भनेर हतार हतारमा आएँ छोरी म। अनि ज्वाइँले कति जति भयो यस्तो वास्ता गर्न नथालेको?
एक महिना जति हुन थाल्यो मम्मी। पहिला पहिला त उखुमै माया गर्ने होइथ्यो के अरे, एकछिन पनि नछोड्ने, त्यसै चुमुक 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 गरेको गरे होइथ्यो। ए मैले नमान्दा पनि जबरजस्ती गरेर हुन्छ कि, साह्रै माया गर्ने मान्छे होइथ्यो अँ, अहिले त फिटिक्कै छोडे माया गर्न।
पहिला।
बाहिर लागेछन् कि क्या हो जस्तो पनि लाग्छ क्या मलाई त। चालढाल त्यस्तै देख्छु।
यस्तो छोरी, छोरा मान्छे बाहिर लागेर पनि त्यस्तो हुन्छन्, मिछेर पनि हुन्छन्, कमजोरीले पनि हुन्छन्।
मिछेर बाहिर लागेर त होइन कि जस्तो लाग्छ मम्मी। कमजोरी कमजोरी पनि देखिया छन् कि आजभोलि, त्यही भएर पनि हो कि खै।
अल्छी हुनुहुन्छ?
अल्छी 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 भइरहन् अचाल।
खानेकुरा पनि राम्रोसँग खानुहुन्न?
तर बाहिर लागेर चाहिँ होइन होला खै, त्यस्तो नराम्री छु जस्तो त लाग्दैन मलाई।
ठिक छ छोरी, मैले पनि त्यस्तै शङ्का लाग्यो, ज्वाइँलाई खुराकको कमी भएछ होला। मैले खुराक ल्याइदिएको छु, त्यो खुराक टाइममा खुवाउने है त, अनि त्यसपछि सबै ठिक हुन्छ, चिन्ता लिनु पर्दैन। अनि छोरी, ज्वाइँलाई त देख्दैन मैले, ज्वाइँ कहाँ जानुभएको छ?
ए ज्वाइँको त कुरा नगर्नु मम्मी, अहिले त ड्युटीमा जानुभयो के अरे।
ज्वाइँले केही चालै गर्नुहुन्न, नजिक पर्नुहुन्न? हेर छोरी, आफ्नो श्रीमानलाई भनेको आफ्नो मुठीमा राख्नुपर्छ, आफूभन्दा बाहिरको केटीहरूलाई आँखा लाउनै दिनुहुन्न। यिनी छोरा मान्छेको जात त हामीलाई बिहा गरेर घर ल्याइसकेपछि बाहिर हिँड्न खोज्छन्, आँखा लाउन खोज्छन् अरूलाई। त्यही भएर आफूबाट अरूसँग जानै दिनुहुन्न, जसरी हुन्छ रिझाएर आफ्नो बुढालाई आफ्नै मुठीमा राख्नुपर्छ। केही चिन्ता नल्याऊ, मैले यसको औषधि ल्याएको छु।
अनि के हो त्यस्तो, त्यस्तोको पनि औषधि हुन्छ र मम्मी?
ल्याएको छु नि। हाम्रो ज्वाइँ किन त्यस्तो चाल नगरेको भन्ने कुरो तिमीलाई के थाहा? मैले बुझिसकेँ, ज्वाइँलाई खुराक कम भयो, ज्वाइँको शरीरमा तागतै छैन होला, अनि कहाँबाट चाल गर्नुहुन्छ ज्वाइँले? ए
होला के, पहिला पहिला त साह्रै माया गर्नुहुन्थ्यो क्यारे।
ए यो काजु किसमिस हो,
के हो मम्मी? ए
यो काजु किसमिस, अनि यो एकदम प्योर भैँसीको घिउ, अनि त्यसपछि यो हो मह,
यो
अनि यो महको चाका,
महको चाका भन्नाले खै? ए यो प्योर, यो झनै प्योर।
यो रेडबुल, यो दिनमा एउटा खुवाउने, अनि त्यसपछि स्याउ ल्याइदिन्छु, यो स्याउले पनि धेरै काम गर्छ, बुझ्यौ छोरी? हो यो म दिनमा 2-3 चम्चा, घिउ 2 चम्चा, यो काजु किसमिस मिलाएर यति, त्यहाँबाट यो रेडबुल एउटा, अनि स्याउ दिनको एउटा, यो खाऊ। मेरो मम्मीले मलाई भन्थ्यो भनौला, त्यसपछि मलाई फोन गर, अनि ज्वाइँले कतिको चाल गर्छन् भन्ने कुरा थाहा हुन्छ तिमीलाई छोरी, बुझ्यौ नि?
अब विचार गर्नु पर्ला, यो खुलाएर हेर्छु के अरे एकचोटि। अब हेरौँ, तपाईँले भने जस्तो भइ पो हाल्छ कि, कुनै चमत्कार पो हुन्छ कि।
चिन्तै नगर छोरी, 100%। तिम्रो बाबालाई पनि मैले पहिला यस्तै गरेको थिएँ, ए बाबा लाटो जस्तो टोलाएर बस्ने, जाँगरै नगर्ने, मलाई देख्ने बित्तिकै रिसिने, छुन पनि नखोज्ने। त्यो तिम्रो बाबालाई मैले यहीँ उपाय अप्नाएर अहिलेसम्म आफ्नो मुठीमा राखेको छु तिम्रो बालाई मैले।
हो र, यस्तो पो आइडिया रहेछ होइन?
हो
मलाई के थाहा, पहिला पहिला त यस्ता यस्तो केही गर्नु पर्थेन।
त्यही त। हुन्छ छोरी, म लाग्छु है, त्यहाँ अरू बुढीहरू पनि आएछन् म जस्तै बजार गरिरहेछन्, मैले चाहिँ तिनीहरूसँग यसो आधी घन्टा छोरीको घर बसेर आउँछु भनेको थिएँ।
अब म लाग्छु छोरी, मैले जे जे भनेछु त्यो कुराहरूलाई तिमीले फलो गरेर ज्वाइँलाई खुराक खुलाऊ। अनि यसो ज्वाइँको अगाडि अटस मटस कपडा लाएर अगाडि पछाडि गर, छोटा कपडा अटस मटस लाएर राम्री बनेर यो खुवाएपछि त्यसपछि अनि थाहा पाउँछौ तिमीले ज्वाइँको शक्ति पावर के हो भन्ने कुरो त्यसपछि थाहा पाउँछौ। अहिलेलाई म लाग्छु है छोरी।
ल त नमस्ते मम्मी, फेरि राम्रोसँग जानु है।
नमस्ते छोरी। हुन्छ, म राम्रोसँग जान्छु, अनि के कस्तो हुन्छ मलाई फोन गर्दै गर न है।
अब हुन्छ, मैले फोन गरेर बताउँछु र राम्रोसँग जानु होला।
ल ल छोरी, होइन म जान्छु।
बस्नु भनेको पनि मान्नुहुन्न के अरे। आइपुग्नु भयो?
अँ आएँ।
थकाइ लागेछ?
छैन, थकै त लागेन।
यता ल्याउनु मलाई। अनि कस्तो भयो त आजको दिन?
अँ राम्रै भयो। अफिसमा कस्तो हुने हो र, त्यही त हो, सधैँको काम त्यही हो, तनाव टेन्सन समस्याहरू आउँछन्, सल्भ गर्नु पर्यो।
मम्मी आउनुभएको थियो के अरे आज माइतबाट?
हो र? अनि आज एक दिन पनि बस्नु भएन?
नै साथीहरूसित आउनुभएको थियो, अनि फेरि फेरि आउँछु भनेर फर्किहाल्नु भयो।
ए, हतारमा आउनुभयो हतारमै जानुभयो। ससुरालतिर सबै सन्चै हुनुहुन्छ?
सोध्नु भएको थियो हजुरलाई, ज्वाइँ कता हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्दै। भोक लागेछ होला होइन?
अँ भोक चाहिँ लागेछ।
खाजा लिएर आउँछु। अनि मम्मीले मिठो मिठो चिज लिएर आउनुभएको छ माइतबाट।
ए हो र?
हजुर चाहिँ बस्दै गर्नु, मैले खाजा लिएर आउँछु है।
ल,
ल खाजा आयो है हजुरको।
के के हो यो खाजा?
स्याउ, काजु किसमिस, यो घिउ, रेड बुल, यो फेरि मौरीको चाका सहितको मह।
यो?
लौ न यो पिउनु।
भैया।
ल अब यो मौरीको मह खानु, हजुरले खाँदै गर्नु, म चाहिँ एकछिनभित्र गएर आउँछु है।
ल ल
भ्याउनु भयो खाएर?
भ्याए।
सबै भ्याउनु भयो? ल्याउनु, मैले जुठो भाँडा राखेर आउँछु है उता।
No, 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 no.
होइन बुढी, मलाई के भयो? अघि यो खाजा नखाँदासम्म अर्कै थियो, अहिले खाजा खाएपछि त तिमीलाई त मैले त एकदम राम्रै पो देख्न थालेछु, के भयो?
यो सब अघि मेरो मम्मीले ल्याइदिनु भएको थियो नि खानेकुरा, त्यसैको राज हो।
त्यही त, मलाई त कस्तो एकदम के भनौँ न इनर्जी भयो जस्तो, गरम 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 भयो। यो जाडो चिसो शीतल मौसममा पनि एकदम गरम के गरम गरम हिट भयो। तिमीलाई पनि त्यस्तो राम्रो देख्छु बा मैले त, के हो यस्तो?
राम्री त म सधैँ हो, तै पनि आज अझै राम्री देख्नु भएको छ हजुरले।
जाऊँ अब भित्र।
मम्मीलाई फोन गर्छु भनेको थिएँ, गर्नु पर्यो। Hello mummy,
हजुर छोरी।
हेर्नु न तपाईँले ल्याएको खुराकले त काम गर्यो नि।
ए भाग्यमानी भयो छोरी, सधैँभरि यस्तरी खुराक खुवाऊ ज्वाइँलाई, यस्तै खुसी रहु है।
ए त्यो खुराक खाएपछि त मलाई बस्न खान देखाइनन् के अरे, एकछिन फुर्सद देखाइनन्। ऊ फेरि ज्वाइँ आइपुग्नु भयो, पछि गर्छु है हजुरलाई।
होइन, कहाँ भाग्न खोजेको तिमी?
होइन, के भयो तपाईँलाई आज? होइन, के भयो?
के भन्नु थियो अघिसम्म? म लाटो छु, म कमजोर छु भनेको होइन, मलाई हिजो आज केही हेर्दैन भनेको होइन।
हेत्तेरिका।
कहाँ भाग्न खोजेको? कहाँ भाग्न खोजेको?
होइन, के गरेको?
हँ? कहाँ भाग्न खोजेको?
मार्न खोजेको क्या हो एकै दिनमा? हेत्तेरी।
मैले कहाँ मार्न खोजेको? मैले त केही मार्न खोजेको होइन, तिमीले हो मलाई यस्तो बनाएको। के के खुराक ल्यायौ माइतबाट, मैले खाएँ, खाएपछि म त हेर हुन्न हिँड
कहाँ एकै दिनमा? म त मर्छु।
मऱ्यो मर, तिमीले खोजेकै त्यही हो, खोजेकै त्यही हो।
No, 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 no.
आया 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 आया, धन्नै मारेन नि मुर्दारले। हिजो अस्ति खुराक नपाएर पो रहेछ उल्यास्स परेको। खुराक पाएपछि त पावर देखाउने रहेछ नि। यसरी त म मर्छु। दिनदिनै खुवाउनु हुँदैन यिनलाई, कहिलेकाहीँ मात्रै हो। आया नि, डाँडै खुस्कायो नि यो मुर्दारले। आया आया।